तपाईँकै सहकर्मी हुन् होइन, त्यहाँ दर्जनौं अधिवक्ताहरू हामीले देखिरहेका थियौँ होइन, तपाईँहरू चाहिँ किन छुटाउन जानु भएन त्यतिखेर?
हजुर।
हामी सञ्चारकर्मीहरूले दिनेश त्रिपाठीलाई हामीले घेरा हालेर बरु सुरक्षा दियौँ, प्रहरी मुखदर्शक बन्यौँ।
अब होइन, त
तपाईँहरू एकजना पनि रवि पक्षको यदि अधिवक्ता अगाडि उभिदिएको भए उहाँले कुटाइ खानु पर्थ्यो।
होइन, त्यो बेला उहाँ एक्लै के हुन्छ भने अनिकालमा बिउ जोगाउनु, हुलदङ्गामा जिउ जोगाउनु भन्ने नेपाली कथावत छ नि।
त्यही हो।
किनभने त्यो उसमा उहाँ बाहिर निस्किनु हुँदैन थियो।
भोलि त्यही तपाईँमाथि त्यही परिस्थिति आइपऱ्यो भने यही डायलग दिनुहुन्छ?
होइन, तब मैले तपाईँलाई एउटा कुरो के भन्छु भने उहाँले के भन्दा आफ्नो सुरक्षा कहिले कता हेर्नुपर्छ, किनभने जनताहरू मेरो विपक्षमा छन् कि मेरो समर्थनमा छन् भन्ने कुरो हेर्नु पर्थ्यो। बाहिर आज म एकैछिन यहाँलाई म एकछिन भन्दैछु, म एकछिन म भन्दैछु, म एकछिन भन्छु, मेरो क्लाइन्टलाई बचाउनु मेरो धर्म हो, तर उहाँले आफ्नो क्लाइन्टको तर्फबाट बोल्नु भएको थियो।
त्यो त लयरको एउटा व्यावसायिक धर्म हो नि सर, तपाईँले आफ्नो क्लाइन्टलाई बचाउनु एउटा लयरको धर्म होइन। यस,
उहाँमाथि कुनै व्यक्तिले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउन
त्यहाँ एउटा व्यक्तिले होइन, प्रत्येकका फुटेजहरू प्रत्येक सञ्चारकर्मीले कैद गरेका छन्। कतिपय सञ्चारकर्मीलाई समेत लात्ताले हानेर क्यामेरा ढालिएको छ। यस्तो हो र लोकतन्त्र?
त्यो गर्नु हुँदैन थियो।
यो न्यायिक चाहिँ रासोपाका कार्यकर्ताहरू यस्तो हुनुपर्ने हो र सर?
रासोपाका कार्यकर्ताहरू त्यति अभद्र त्यस्ता व्यक्ति छैनन्, म लेखेर दिन्छु। यो कुनै
होइन, हामीलाई अचम्म लागेको कुरा चाहिँ के भने तपाईँहरू आफ्नो साथीलाई बचाउनका लागि तपाईँहरू किन निस्किनु भएन?
यसमा के हुँदैन, कसैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउनका लागि आइएको हुल हुज्जत हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति अभद्र र ऊ छैनन्, अमानवीय छैनन् भनेर मैले तपाईँहरूलाई भन्दैछु। र अर्को कुरो म भन्दैछु, एउटा कानुन व्यवसायीमाथि त्यो प्रकारको व्यवहार हुनु म चाहिँ एकदम खेद प्रकट गर्दछु।
त्यही वरिपरि रासोपाका केन्द्रीय नेताहरू हामीले देखिरहेका थियौँ, त्यही वरिपरि हेर्नुहोस् त, तिनै दिनेश त्रिपाठी हुन् जतिखेर यही अहिलेका वर्तमान प्रधानमन्त्रीले संसद विघटन गरेका थिए, पहिलो पटक सर्वोच्चमा रिट हाल्ने यिनै वकिल हुन् जसले ओली सरकार अपदस्थ गरेका थिए। अहिले पनि जुन पछिल्लो पटक 5वटा अध्यादेश ल्यायो त्यसको विरुद्धमा पहिलो पटक रिट हाल्ने यिनै डाक्टर दिनेश त्रिपाठी हुन्। आज उनैलाई अदालतकै अगाडि लखेटियो, कुटियो, पिटियो, यो सिङ्गो न्यायालयमाथिको आक्रमण होइन?
त्यो कुरालाई पनि मैले पनि खेद प्रकट गर्दछु। त्यसरी को कसैमाथि मैले तपाईँलाई भनेको छु,
तपाईँहरूको सङ्गठनबाट त्यो विज्ञप्ति आउँछ? तपाईँ जिम्मेवार अधिवक्ता हो, जिम्मेवार एउटा स्वतन्त्र रूपमा तपाईँले वकालत गरिरहेको व्यक्ति हो।
होइन, हामीले भोलि बार एसोसिएसनबाट त्यो चाहिँ नि विज्ञप्ति आउँछ, आउनुपर्छ। आज साथीहरू त्यसमा लाग्नु भएको छ। कुनै पनि कानुन व्यवसायीमाथि मैले तपाईँलाई भनिहालेँ, कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारणमाथि मान्छे पनि त्यसरी हमला गर्नु दुःखद कुरो हो र कानुन व्यवसायीमाथि त्यो आक्रमण गर्न पाइँदैन। त्यसरी आक्रमण गर्ने व्यक्तिलाई छुट्टै कानुनको व्यवस्था छ, त्यस्ता व्यक्तिहरूलाई सजाय पनि तोकिएको छ। यी कुराहरूले गर्दाखेरि त्यो गर्नु हुँदैन। कोही पनि आवेशमा आएर त्यस्तो प्रकारको व्यवहार नगर्नुहोस्, गर्नु हुँदैन, संयम त अपनाउनु पर्छ भनेर म तपाईँकै मिडिया मार्फत म त्यस्ता व्यक्तिलाई
ती कुटपिट गर्न उत्रिने रवि दाई हाई हाई, रवि दाई तपाईँको जनता साथमा छन् भन्दै एउटा वकिललाई चाहिँ लातले हान्दै हुल्याउँदै जानुलाई चाहिँ त्यस्ता समर्थकलाई के भन्नुहुन्छ तपाईँ?
हजुर त्यसरी समर्थक, त्यो समर्थकले चाहिँ नि तिनले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् भने हामी कारवाही गर्न हामी सिफारिस गर्छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा कुनै न भोलि बदनाम कमाउन अरू हुल इज्जत भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसो चाहिँ जिम्मा लिँदैन, त्यो हुन सक्छ।
रासोपाले कारवाही गर्छ तिनीहरूलाई भोलि? त्यसो भए भिजिलान्ते हुन् तिनीहरू, भिजिलान्ते हुन्। मैले यो किन तपाईँलाई यो अलि कडा प्रश्न किन गरिरहेको छु भने तपाईँ रवि लामिछानेको अधिवक्ता भएको नाताले तपाईँले रासोपाको नयाँ शक्तिको एउटा प्रोत्साहन गर्ने भएको भएर यस्तै
भन्नुहोस्। होइन, तपाईँले भन्नु, मैले तपाईँलाई भने नि, मैले पटक पटक भने राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यति अबुझ खालका कार्यकर्ताहरू छैनन्। हिजो ढुङ्गा मुढा र हतियार उठाएर आएका कार्यकर्ता कोही पनि होइनन्। पार्टी सभापति नै आखिरी नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग र माया गरेर आएको व्यक्ति हो।
होइन, रवि लामिछाने आफैले दुखी पीडितलाई यतिसम्म कि कोठीमा बेचिएका चेलीहरूलाई उद्धार गरेर ल्याउने मान्छे हो।
त्यसकारण हो उसका कार्यकर्ता सुन्नु, उसका कार्यकर्ताहरू त्यो प्रकारका चाहिँ नि निर्दयी निर्विवेकी हुँदैनन्, विवेकशील र दयावान छन्।
तर आज
त्यसरी वकिलमाथि चाहिँ नि आक्रमण गर्दैनन्। ती चाहिँ को कसैले गरेका हुन्, भोलि त्यो पनि पार्टीले एउटा अनुसन्धान गर्छ। कार्यकर्ताले आफ्नै कार्यकर्ताले गरेका रहेछन्, तिनीहरूलाई चाहिँ भोलि कारवाही।
विज्ञप्ति जारी गरिसक्यो त्यो
कानुन विभाग छ, सुन्नुहोस्, कानुन विभाग छ, त्यसमा अनुशासन समिति छ, त्यहाँ कारवाही त्यो पक्कै हुन्छ, विज्ञप्ति आउँछ। कानुन व्यवसायीले पनि
आइसक्यो विज्ञप्ति आइसक्यो।
होइन, त्यो घटना घटेको केही समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर आक्रमण गर्ने संलग्नमाथि कारवाही गर भन्यो। त्यो सामान्य कुरा, जुनसुकै सङ्गठन पार्टीले पनि त्यो भन्छ आफ्नो कार्यक्रममा यदि कोही त्यस्तो घटना घट्यो भने हाम्रो संलग्नता छैन, त्यहाँ भिजिलान्ते घुसे इधर उधर भए कारवाही गर्नुहोस् भन्छ।
कार्यकर्ता भए कारवाही गर्छ।
तर जो मान्छेले तपाईँको रवि लामिछानेको पक्षमा नाराबाजी गरिरहेको छ, तिनै मान्छेले एउटा सहकारी पीडितको पक्षमा वकालत गर्नेमाथि त्यसरी आक्रमण गर्नु भने
तपाईँलाई मैले पटक पटक भने नि, तपाईँको राष्ट्रिय स्वतन्त्रता पार्टीलाई बदनाम गराउनका लागि उसको नाम जप्दै जय घन्टी भन्ने पछाडिपट्टि चाहिँ मुड्की हान्ने खालका पनि हुन सक्छन्।
ए
ती यथार्थता के हो,
त्यहाँ महिलाहरूले समेत लाप्ताले हिर्काए, हेर्नु न सर, हेर्नुहोस् त,
ती यथार्थता, त्यो यथार्थता के हो भोलि हामीले पनि अनुसन्धान गर्छौँ। भोलि नेपाल
टाउकोमा बजारियो, टाउकोमा बजारियो, हेर्नुहोस् न।
प्रहरीले त्यो बेला सबै अनुसन्धान गर्छ र त्यसपछि सत्य तथ्य आएपछि त्यसका बारेमा प्रहरीको कमजोरी भन्दिनँ मैले, त्यो व्यक्तिले गएर भोलि
यो प्रहरीको कमजोरी भयो भन्नुहुन्छ? प्रहरीको कमजोरी पनि देखियो नि सर, जस्तो त्यसरी एउटा वकिललाई लखेटी लखेटी त्यो रोडमा चाहिँ लखेट्दै उता लखेट्दै उता गर्दाखेरि बरु सञ्चारकर्मीले हामीहरूले बचाउँदै उहाँलाई लग्यौँ तर प्रहरी मुखदर्शक बन्यो।
लखेटी लखेटी हामीले देखेनौँ। सुन्नु, त्यो तपाईँहरूको कर्तव्य थियो बचाउनु, तपाईँहरूको कर्तव्य थियो। कसैले आक्रमण गर्दा कसैले आक्रमण गर्दाखेरि तपाईँले एउटा ह्युमन बिहेभियरको हिसाबले मानवीय संयमताको आधारले तपाईँले जोगाउनु तपाईँको कर्तव्य थियो।
हाम्रा क्यामेरा फुटे धन्नै।
त्यो जसले देख्दाखेरि प्रहरीले पनि त्यो ठुलो ठुलो आँखा हेरेर पक्कै पनि बसेन
पछि हामीलाई झन् लखेट्न थाले प्रहरी।
है।
हेर्नुहोस् त, त्यो घटना भइसकेपछि तपाईँहरू यहाँबाट हटिदिनुहोस् रे।
प्रहरीले त्यो तपाईँहरूलाई पनि, प्रहरीले पनि हो त्यस्तै अवस्था भएर हट्नुहोस् भनेको हो होइन। त्यसो हुँदाखेरि म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले का कार्यकर्ताहरूले त्यो गरेका होइनन्, त्यो विज्ञप्ति निकालिसकेका छ।
गृहमन्त्रीलाई के भन्नु छ यो विषयमा?
त्यसरी त्यस्तो चाहिँ हुलदङ्गा गर्ने व्यक्तिहरू होइन, हुलदङ्गा गर्ने त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न हाम्रो स्वीकार्य छ र कानुन
कार्यकर्ता भए कारवाही गर्छौँ हामी भनिसकेका छ रासोपाले।
बारबाट पनि तपाईँहरूको आफ्नो सङ्गठनबाट विज्ञप्ति आउँछ होइन?
व्यवसायमाथि आउँछ आउँछ आउँछ, हामीले पक्का निकाल्छौँ होइन।
एउटा पेसागत सुरक्षा पनि हो नि सर, होइन र?
पेसागत सुरक्षा हामी त्यो गर्छौँ। कुनै पनि कानुन व्यवसायमाथि
एउटा ज्यान मारेको क्लाइन्टलाई पनि बचाउँछ वकिलले, त्यो उसको पेसा हो, उसको धर्म हो।
सुन्नु, म तपाईँलाई भन्दैछु, भारतमा इन्दिरा गान्धीलाई चाहिँ नि आक्रमण गर्ने प्रहरीलाई पनि सुरक्षा गार्डलाई पनि तेरो तर्फमा केही भन्न, तेरो तर्फबाट वकिल राख्छस् भने राख भनेर वकिल राख्ने सुविधा दिएको थियो।
यस, हो।
विश्वमा जहाँ पनि जस्तो सुकै अपराधीलाई पनि तिम्रो तर्फबाट बोल्न वकिल राख्छौ भने राख भनेर वकिल राख्न दिने प्रावधान छ। वकिल जसले पनि राख्न पाउँछ। हामी स्वतन्त्र कानुन व्यवसायी हौँ, हामी चाहिँ डिफेन्स लयर हौँ, हामी जसको तर्फबाट पनि बोल्न सक्छौँ, भोलि पीडितको तर्फबाट पनि बोल्न सक्छौँ, आफ्नो हिसाबले हामी जहाँ पनि बोल्न सक्छौँ। त्यसकारण कुनै पनि कानुन मुद्दा लड्यो भन्दैमा कुनै पनि कानुन व्यवसायीमाथि आक्रमण गर्नु त्यो के भन्छ निन्दनीय व्यवहार हो।
तर मुद्दा लड्यो भन्दैमा कसैमाथि आक्रमण,
त्यसको म घोर विरोध गर्छु।
यो तपाईँकोसँग पेसागत सँग र न्यायालयमाथि जोडिएको एउटा दुखद घटना भएको भएर मात्रै मैले सरलाई यो प्रश्न राखेँ।
होइन, तपाईँले भन्नु, त्यसको म घोर भर्सना गर्न चाहन्छु र म घोर निन्दा गर्छु त्यस्ता कार्यहरूलाई।
हस्, thank you.
अब सर अलिकति बरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जो आक्रमण भयो, यो आक्रमण पछाडि म यस सारमा यहाँलाई प्रश्न गर्न चाहेँ।
हस्, हजुर हजुर
पीडितको पक्षमा वकालत गर्ने वकिललाई कुटेर न्यायाधीशलाई प्रभावमा त्यो त्रास सिर्जना गरेर न्यायालय अगाडि र तपाईँहरूले उत्सव मनाउने गरिकनको यो आदेश आयो, 65-60 लाख धरौटीमा उनी छुट्न पाए रवि लामिछाने।
हजुर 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 हजुर।
यो आतंकको बलमा तपाईँहरूले आफ्नो पक्षमा फैसला गराउँदै हुनुहुन्छ, यो आरोप लाउन मिल्दैन?
तपाईँहरूले हामीलाई आतङ्कको बलमा कसरी भन्नु? कोही उत्तेजक व्यक्तिले आएर तपाईँले त्यहाँ उत्तेजना गर्यो भन्दैमा हाम्रो पार्टीलाई तपाईँले दोष लगाउने, हाम्रो व्यक्तिलाई दोष लगाउने, त्यो प्रहरीले भोलि को व्यक्ति हो के हो भनेर प्रहरीले इन्भेस्टिगेसन गर्छ, समातिसकेको छ ती व्यक्ति को हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता रहेछ भने हामी कारवाही गर्छौँ। हाम्रो कानुन विभाग छ, हाम्रो त्यहाँ चाहिँ नि ऊ छ, त्यसले चाहिँ नि गर्छ, अनुसन्धान कमिटी छ, हामीले गर्छौँ, भोलि अनुसन्धान गर्छौँ, हामी कारवाही गर्छौँ। कुरो बुझ्नु हुँदैन।
अत्यन्त रासपाको जय जयकार मनाइएको छ, रासपाका केन्द्रीय तहका नेताहरू वरिपरि घुमिरहेका छन् र त्यो कुट्नलाई थप बल पुर्याइरहेका छन्, दृश्य त देखिएको छ।
त्यो कदापि नसोच्नु होला। राष्ट्रिय स्वतन्त्र
अनि त्यस पछाडि आदेश आएको छ 60 लाख धरौटीमा रवि लामिछानेलाई छोडिदिने।
पार्टीका कार्यकर्ता र लिडरहरूलाई त्यो आरोप नलगाउनुहोस्। कसैले राष्ट्रिय स्वतन्त्रता पार्टीका कार्यकर्ता र चाहिँ नि पार्टीको चाहिँ नि
केन्द्रीय नेताहरूले कुटिरहेको लाइभ गरिरहेछन्, केन्द्रीय नेताले कुटिरहेको लाइभ गरिरहेछन्।
बदनामी गराउनको लागि कसैले गर्यो होला, त्यो गर्ने व्यक्तिमाथि कारवाही हुनुपर्छ। हाम्रो पनि माग त्यही छ। र म कानुनको एउटा विद्यार्थी भएको नाताले म के भन्छु भने सर्वसाधारणमाथि को कसैमाथि पनि हातपात गर्न पाइँदैन। त्यहाँमाथि कानुनका विज्ञ एउटा कानुनका व्याख्याकारमाथि चाहिँ आक्रमण गर्नु भनेको त्यो घोर निन्दनीय हो। त्यो म यहीँबाट निन्दा गर्छु।
अब तपाईँलाई एउटा यो 60 लाखको कुरा उहाँले पनि प्रश्न उठाउनु भयो, 3 लाख रुपियाँ धरौटीमा छोडियो, तर रवि लामिछानेलाई 60 लाख रुपियाँमा छोडिएको छ, यहाँहरूले स्वागत पनि गर्नुभएको छ। यसको अर्थ रवि लामिछाने गम्भीर रूपमा संलग्न रहेछन् त्यो कसुरमा भन्ने कुराको पनि त सङ्केत थियो। त्यसलाई त तपाईँहरूले बुझ्नु भएको छ। यो यथार्थलाई जनताहरूलाई बाहिर ल्याउन, जनताहरूलाई बुझाउन चाहनु भएको छैन।
त्यो हामीले बुझेका छौँ, त्यो
यो
हामी बुझेका छौँ, हामी क्लियर बुझेका छौँ। सम्मानित अदालतले गरेको आदेशप्रति हामीले कुनै प्रकारको अपव्याख्या गर्दैनौँ। अदालतको, सम्मानित अदालतको न्यायमूर्तिलाई के लाग्यो कसो लाग्यो भन्ने कुराहरू आफ्नो स्वविवेकीय अधिकार हो। तर राष्ट्र, पुरै राष्ट्र लागेर जिल्ला सरकारी वकिलको कार्यालय नै बन्द गराएर जुन रविको लागि मात्रै अन्य मुद्दाहरू हटाएर रविको लागि 11-11 जना आएर त्यो अरूको लागि साधारण 2 लाख तारिकमा छोड्ने त सायद जिल्ला सरकारी वकिलले आएर श्रीमान सबै हामीले अभियोजनमा पेश गरेका छौँ, केही बोल्नु छैन भनेर हिँडेका पो थियो कि त्यो त हेर्नु पऱ्यो नि त। सम्मानित अदालतले पनि के छ त्यो कन्डिसन भनेर चाहिँ नि अहिले 60 लाख लिँदैमा हामी त्यसको चाहिँ विरोधमा अथवा हामी त्यो दुखी हुने अवस्था छैन। हस्, धन्यवाद।
मैले अन्तिममा योभन्दा अगाडिका महान्यायाधिवक्ताले चाहिँ रविको मुद्दा अगाडि नबढाउने भनेर भन्दाखेरि यहाँले स्वागत गर्नुभयो। अहिलेको महान्यायाधिवक्ता कार्यालयले चाहिँ अलिकति प्रभावित भएर काम गर्यो भन्दाखेरि चाहिँ तपाईँहरूको फेरि तिल मिलाइयो किन?
हामी तिलमिलाएको होइन। काठमाडौँ जिल्ला अदालत जिल्ला सरकारी वकिलका कार्यालयका वकिलहरू के अनभिज्ञ थिए? त्यहाँको वरिष्ठ हुनुहुन्छ रवि लामिछानेज्यूलाई चाहिँ नि उ लिने बयान लिने सरकारी वकिल विद्वान हुनुहुन्छ, उहाँ अनुभवी हुनुहुन्छ, 30औं वर्ष न्याय सेवामा काम गरेको सरकारी वकिल हो। उहाँ एकजनाले बहस गर्दा हुन्थ्यो, सुन्नुभयो? 11-11 जनालाई बहस गर्न जानु भनेर त्यो रवि लामिछानेलाई एक दिन ढिला गरेर लम्ब्याउनको लागि महान्यायाधिवक्ताले गरेको आदेश हो। अनि हामीले विरोध गर्नु परेन।
अहिले रवि कहाँ छन् यस बेला?
अहिले रवि घरमा जाँदै हुनुहुन्छ,
भाउजूको साथमा।
प्रहरीले बुझाइसक्यो?
प्रहरीकोमा गएर प्रहरीबाट चाहिँ साइन गरेर फर्किसक्नुभयो, उहाँ घर पुगिसक्नु भएको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।